आज गौरी बहादुर कार्की नेतृत्वको आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई त्यो प्रतिबेदन बुझाउनको लागि अहिले आएको छ, प्रतिबेदन बुझाएको छ। छानबिन आयोगको प्रतिबेदन लिएर यति बेला प्रधानमन्त्रीको कार्यालयमा गौरी बहादुर कार्की आउनुभएको छ। यो प्रतिबेदन हामीले देखिरहेका छौँ। यहाँभित्रका कन्टेन्टहरू के के छन्, को कसको नाम छ, केपी ओलीको नाम छ कि छैन यो प्रतिवेदनमा, रमेश लेखकको नाम छ कि छैन, तत्कालीन आइजीको नाम छ कि छैन, तत्कालीन काठमाडौँ जिल्लाका सिडिओको नाम छ कि छैन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज गएको भदौ 23 र 24 गते जेनजी युवाहरूको जुन आन्दोलन थियो, जुन धन र जनको क्षति भएको थियो, त्यसको लागि छानबिन गर्नको लागि गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बनेको थियो। आज गौरी बहादुर कार्की नेतृत्वको आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई त्यो प्रतिबेदन बुझाउनको लागि अहिले आएको छ, प्रतिबेदन बुझाएको छ। 23 गतेको जुन किसिमले एउटा स्कुल र कलेजमा युनिफर्म लगाएका, स्कुल कलेज जाने जुन युवाहरू थिए, जुन युनिफर्म लगाएका थिए, जुङ्गाका रेखी बसेका त्यस्ता निहत्था युवाहरूलाई छाती र टाउकोमा गोली लागेको छ। त विभिन्न खालका रिपोर्टहरू, भिडियो फुटेज सामाजिक सञ्जाल लगायतमा यी कुराहरू आइ नै सकेका छन्। त्यो घटनाको हत्यारा को हो र त्यस्तै गरी जुन आगजनी भएको छ, सरकारी सम्पत्तिमा आगजनी भएको छ, भौतिक संरचनामा आगजनी भएको छ, त्यसको मुख्य पात्रहरू को को हुन् लगायतका धेरै प्रश्नहरू यति बेला उठिरहेका छन्। र त्यसमा चाहिँ छानबिन आयोगले थुप्रैसँग बयान लिएको छ, जिल्ला जिल्लामा गएको छ, प्रदेश वाइज गएको छ र छानबिन आयोगलाई जुन समय दिइएको थियो त्यो समय पनि लम्ब्याउँदै लम्ब्याउँदै लगिएको छ। यति बेला गौरी बहादुर कार्की प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा आउनुभएको छ। तपाईँहरूले यो दृश्य हेर्न सक्नुहुन्छ र समय लिएर आज प्रतिबेदन लिएर आएको छ। र कतिपय प्रश्न उठाएका थिए, निर्वाचन अगावै प्रतिबेदन किन सार्वजनिक नगरेको, प्रतिबेदन खै अहिलेको सरकारको म्यान्डेट भनेको निर्वाचन गराउने हो कि जेनजी युवाहरूले उठाएका मुद्दालाई सम्बोधन गर्ने हो भन्ने लगायतका प्रश्नहरू पनि उठाएका थिए। तर वर्तमान सरकारले प्रतिबेदन आयोगले निर्वाचन अगावै बुझाएन। अब लगभग मत परिणामहरू प्रत्यक्षतर्फको लगभग सकिएका छन्, केही स्थानका मात्र बाँकी छन्, निर्वाचन क्षेत्रका मात्र बाँकी छन्। समानुपातिक मत पनि गणना धमाधम भइरहेको छ र आज नै यो प्रतिबेदन बुझाउनु पनि एउटा स्ट्राटेजिकली निर्वाचनलाई जसरी पनि सम्पन्न गराउनको लागि पनि एउटा योजना पनि हुन सक्ने अनुमान पनि धेरैले गरेका छन्। र यहाँहरूले हेर्न सक्नुहुन्छ गौरी बहादुर कार्की यति बेला आइसक्नु भएको छ र प्रतिवेदनका ती फाइलहरू हातमा बोकेका दृश्यहरू पनि यहाँहरूले हेरिरहनु भएको छ। र अब यो प्रतिबेदन अक्षरशः कार्यान्वयन हुनुपर्छ। यो प्रतिबेदनमा यो आयोगले जे जस्ता सल्लाहहरू दिन्छ र जसलाई दोषी करार गर्छ अथवा दोषी भनेर त्यहाँ औल्याउँछ, पोइन्ट आउट गर्छ, ती व्यक्तिहरू, त्यस्ता समूहहरूलाई चाहिँ पक्कै पनि कानुन बमोजिम नै अब बन्ने सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले त पक्कै पनि एक्सनमा नजाला। अहिले त प्रतिबेदन बुझ्ने र त्यसका कन्टेन्टहरू त्यहाँभित्रका हेर्ने आयोगका प्रतिबेदनको र अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अब जुन सरकार बन्छ, बालेन शाह प्रधानमन्त्रीको रूपमा अब आउँदैछन्, त्यही देखिएको छ। अब बालेन शाह नेतृत्वको सरकारलाई सर्लक्कै सुशीला कार्कीले उहाँको सरकारकोले, उहाँको नेतृत्वको सुशीला कार्की नेतृत्वको सरकारले यो प्रतिबेदन सर्लक्कै बालेन शाह नेतृत्वको सरकारलाई ह्यान्डओभर गर्नेछ, जहाँसम्म हामीलाई लाग्छ। यो ह्यान्डओभर गरिसकेपछि बालेन शाह नेतृत्वको सरकारले अब यसलाई कसरी कार्यान्वयन गर्छ र कार्यान्वयन गर्नुपर्छ भनेर आम नेपालीहरू चाहिँ प्रतीक्षामा बसेका छन्। त दर्शकवृन्द, यति बेला गौरी बहादुर कार्की प्रधानमन्त्री सुशीला कार्कीको सरकारी कार्यालय सिंहदरबारभित्र आइसक्नु भएको छ। दर्शकवृन्द, यति बेला यहाँहरूले हेर्न सक्नुहुन्छ 23-24 गते, भदौ 23 र 24 गतेको जुन जेनजी मुभमेन्ट भएको थियो, त्यही मुभमेन्टका छानबिन आयोगका अध्यक्ष गौरी बहादुर कार्की यति बेला प्रतिवेदन बुझाउनको लागि प्रधानमन्त्रीको कार्यालयमा आइपुग्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ छानबिन आयोगको प्रतिवेदन लिएर यति बेला प्रधानमन्त्रीको कार्यालयमा गौरी बहादुर कार्की आउनुभएको छ। यो प्रतिवेदन हामीले देखिरहेका छौँ। यहाँभित्रका कन्टेन्टहरू के के छन्।
8 मिनट।
हामीले भाद्र 23 र 24 गतेको जेनजी युवाहरूको मुभमेन्ट र अहिले गएको फागुन 21 गतेको मत परिणामलाई हेर्दा आम जनताले त्यसलाई क्रान्तिको रूपमा अनुमोदन गरिसकेका छन् र अहिले सबैलाई प्रतीक्षा छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिलेको आयोगको प्रतिवेदनले त्यहाँ दोषी करार अथवा पोइन्ट आउट गरेको छ कि छैन, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई उहाँको गल्ती देखाएको छ कि छैन, त्यस्तै गरिकन तत्कालीन नेपाल प्रहरीका प्रमुख आइजीको नाम छ कि छैन, अथवा को कसको नाम छ, केपी ओलीको नाम छ कि छैन यो प्रतिवेदनमा, रमेश लेखकको नाम छ कि छैन, तत्कालीन आइजीको नाम छ कि छैन, तत्कालीन काठमाडौँ जिल्लाका सिडिओको नाम छ कि छैन, यस्ता धेरै प्रश्नहरू चाहिँ र प्रतीक्षा चाहिँ अहिले आम पब्लिकले गरिरहेका छन्। र सँगसँगै यो मत परिणाम, यस्तो मत परिणाम आएको छ, जुन रुझान आएको छ, दुई तिहाई राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको यो खालको रुझान ल्याउँछ, मतको रुझान ल्याउँछ भनेर कतिपयलाई विश्वासै थिएन। अझ पुराना दललाई त हेक्कै थिएन। ओलीजीको त्यो भनाइहरू हामीले हेर्दा अथवा पुराना दलका कतिपय नेताहरूको भनाइ हेर्दाखेरि यो खालको कल्पना अथवा अनुमान समेत गरेका थिएनन्। उनीहरू 23 गतेको मुभमेन्टलाई बढी, 24 गतेको मुभमेन्टलाई बढी फोकस गरिरहेका थिए। र अब प्रतिवेदन आएपछि यो प्रतिवेदन अवश्य पनि कार्यान्वयनमा जाने नै छ। अब कसलाई त्यस बेलाको जिम्मेवार भनेर चाहिँ त्यहाँ तोकिएको छ, यी सबै कुराहरू आउने नै छन्। अब यो प्रतिवेदन सार्वजनिक भएपछि त्यसका कन्टेन्टहरू के के छन् यी विषय पनि यहाँहरूलाई हामी अपडेट गराउनेछौँ। तर यति बेला गौरीबहादुर कार्कीजी आयोगका अध्यक्ष, अहिले प्रधानमन्त्री सुशीला कार्कीको सरकारी कार्यालय सिंहदरबारमा आइसक्नु भएको छ।